हेलो गाइस, दर्शन सेवा सम्पूर्ण मित्रहरूमा यो चाहिँ हाम्रो खोटाङको ऐसेलु खर्क बजार हो। ऐसेलु खर्क बजार चाहिँ अहिले यस्तो भएको रहेछ। ऐसेलु खर्क बजारको दृश्य चाहिँ यस्तो छ। यो खोटाङको चाहिँ उत्तरी भेगको चाहिँ ऐसेलु खर्क बजार हो। यहाँ चाहिँ लाखे चोक रहेछ। यो लाखे चोक भनेर चाहिँ नामाकरण गरिएको रहेछ। यहाँ चाहिँ आज म घुम्नको लागि चाहिँ आइरहेको छु। ऐसेलु खर्क बजारमा नेवार समुदायको बसोबास विक्रम सम्वत 1918 देखि भएको हो र विक्रम सम्वत 1935 सालको नागपञ्चमीदेखि लाखे जात्रा विधिवत रूपमा शुभारम्भ गरी हालसम्म प्रत्येक वर्ष प्रदर्शन गर्दै आएको छ। यो जात्रा विधि अनुसार प्रत्येक नागपञ्चमीमा शुभारम्भ गरी श्रीकृष्ण जन्माष्टमीमा समापन गरिने परम्परा रहिआएको छ। ऐसेलु खर्क गाउँपालिका आर्थिक सहयोगमा ऐसेलु खर्क नेवार सामाजिक गुठी ऐसेलु खर्कद्वारा निर्मित। इतिसम्म 2081 साल वैशाख 26 गते रोज 4 शुभम नेपाल सम्वत 1144 चौलागा आमै 30 भनेर चाहिँ लेखेको रहेछ। माथि लेखेको छ ऐसेलु खर्क बजार स्थापना गरिएको लाखे स्मारक ऐसेलु खर्क गाउँपालिका अध्यक्ष श्री गिरेन्द्र बहादुर राई ज्यूबाट अनावरण कार्य सुसम्पन्न भयो। नेपाल सम्वत 1144 गुङ्लाथो पञ्चमी इति सम्वत 2081 श्रावण 25 गते रहेछ बनिएको चाहिँ लाखेको यहाँ स्ट्याचु यसरी चाहिँ बनाइएको रहेछ। यो चाहिँ ऐसेलु खर्क बजार हो। यहाँदेखि माथि चाहिँ ऐसेलु खर्क बजार छ। यता चाहिँ यो यहाँको बस्तीहरू हो। र यहाँ चाहिँ सुरक्षाको लागि चाहिँ आर्मीदेखि लिएर पुलिस, प्रहरी चौकी, ब्याङ्कको पनि र हस्पिटलमा चाहिँ सामान्य यहाँ स्वास्थ्य चौकी छ। सामान्य स्वास्थ्य चौकी भने हस्पिटल त छ, एमबिबिएस डाक्टरको एउटा दरबन्दी होला सायद, दरबन्दी छ। र ठुलो हस्पिटलको लागि चाहिँ हामी अरू ठाउँ नै जानुपर्ने अवस्था छ। यहाँ चाहिँ अहिले चाहिँ यातायातको सुविधा पनि छ र यसरी चाहिँ ट्र्याक्टरहरूबाट चाहिँ ढुवानी कार्य चाहिँ गरिन्छ। यस्तो छ ऐसेलु खर्क बजार। ऐसेलु खर्क बजार चाहिँ म आएको लगभग 20 वर्षपछि आएको छु। ऐसेलु खर्क बजारको विशेष गरी चाहिँ इमर्जेन्सी काम परेर त्यस्तै परेर चाहिँ म आएको छु। हाल चाहिँ म युरोप पोर्चुगल बस्छु भने अहिले चाहिँ खोटाङ जिल्लाको चाहिँ यो ऐसेलु खर्क गाविस, ऐसेलु खर्कमा चाहिँ सानो ऐसेलु खर्कमा चाहिँ मेरो सामान्य सपिङहरू भएको कारणले गर्दाखेरि चाहिँ आएको छु बाइकमा यात्रा गर्दै। पहिले चाहिँ यहाँको यातायात सुविधा थिएन भने अब चाहिँ गाउँ गाउँमा यातायात सुविधा पुगेको छ। तर गाउँको प्रायः जस्तो यङ जेनेरेसनहरू चाहिँ सहरमुखी भएका छन्। गाउँलाई चाहिँ चट्टै माया मारेर चाहिँ विदेश जाने कार्य जारी छ। साथै विदेशमै बस्ने र कोही धेरै युवाहरू चाहिँ सहरमुखी भएर चाहिँ सहरतिर नै केही आय आर्जन, आर्थिक आयोजन गरेर चाहिँ सहरतिरै बस्ने प्रचलन बढ्दो छ यहाँ चाहिँ।
हामी जस्तो जेनेरेसनहरूले चाहिँ, पुस्ताहरूले चाहिँ गाउँको लागि पनि सोच्नुपर्ने अवस्था आएको रहेछ। हरेक गाउँ गाउँमा, हरेक बस्तीहरूमा चाहिँ आजभोलि चाहिँ युवाहरूको चाहिँ जनशक्ति, युवा जनशक्ति चाहिँ कम भइरहेको छ।